सुर्खेत जाँदै गरेको बस कपिलवस्तुमा दुर्घटना। कपिलवस्तुको महाराजगञ्ज नगरपालिका 4 बरईपुर स्थित तौलिहवा बहादुरगञ्ज हुलाकी सडकमा मङ्गलबार बिहान बस दुर्घटना हुँदा 38 जना घाइते भएका छन्। काठमाडौँबाट सुर्खेततर्फ जाँदै गरेको कर्णाली प्रदेश 02001 ख 1266 नम्बरको बस अनियन्त्रित भई सडकमा पल्टिएको प्रहरीले जनाएको छ। दुर्घटनापछि घाइतेहरूको उद्धार गरी उपचारका लागि जिल्ला अस्पताल तौलिया पठाएको छ। घाइतेमध्ये 35 जनालाई थप उपचारका लागि भैरवा स्थित विभिन्न अस्पतालमा रिफर गरिएको प्रहरीले जनाएको छ। दुई घाइतेको अवस्था गम्भीर छ भने 19 जनाको अवस्था मध्यम र 17 जनाको अवस्था सामान्य रहेको छ। गम्भीर घाइतेमध्ये बर्दियाकी 45 वर्षीय पवित्रा देवकोटा र सुर्खेतका 30 वर्षीय प्रकाश विक रहेका छन्। बस चालक सुर्खेतका 30 वर्षीय दिल्ली प्रसाद दाहाल, सहचालक राजन बुढा सहित अधिकांश यात्रुको शरीरका विभिन्न भागमा चोट लागेको छ। दुर्घटनामा घाइते भएका यात्रु सुर्खेत, दैलेख, कालीकोट, जुम्ला, बाँके, झापा, काठमाडौँ, ललितपुर, ओखलढुङ्गा लगायतका जिल्लाका बासिन्दा रहेका छन्। दुर्घटनापछि सकुशल रहेका अन्य यात्रुलाई गन्तव्यतर्फ पठाएको छ। बस दुर्घटनाको कारणबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।